नमस्कार आदरणीय दर्शकवृन्द, यति बेला हाम्रो बीचमा हुनुहुन्छ नेकपा एमालेका केन्द्रीय सल्लाहकार परिषद सदस्य वैकुण्ठनाथ दाहाल। स्वागत छ यहाँलाई।
हजुर, अभिवादन, धन्यवाद।
हिजो दुर्गा प्रसाईले प्रधानमन्त्री केपी शर्मा ओलीलाई जोडेर, यहाँको पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई जोडेर 32 अरब चाहिँ कम्बोडियामा त्यहाँको टेलिकममा लगानी भएको छ भनेर सार्वजनिक गर्नुभयो। जब उहाँले सार्वजनिक गर्नुभयो, अहिले नेपाली बजारमा यो व्यापक रूपमा यसको चाहिँ सनसनी मचेको छ। यो के हो कुरा बताइदिनुहोस्।
यसरी जब राज्य सत्तामा एउटा भ्रम सिर्जना गर्न सकेन भने जनताहरूको चाहिँ एउटा स्थिर ढङ्गले बसिरहेको को परिवर्तन हुँदैन मन मस्तिष्क। हामी पञ्चायतको विरुद्धमा लाग्दै गर्दा हामी पनि चाहिँ पम्फाको नाममा स्विजरल्यान्डमा खरबौँ पैसा छ भनेर चाहिँ गाउँघरमा गएर जनतालाई हामी भ्रम छर्ने गर्दथ्यौँ। र त्यो समयमा भ्रम छर्दा अहिलेको जस्तो चाहिँ सञ्चार मिडियाहरूको चाहिँ प्रभाव थिएन। अहिलेको अवस्थामा चाहिँ अब हरेक चिजहरूको परीक्षण हुन्छ, हरेक चिजहरू सत्य के हो र जुन झुटा के हो भन्ने कुराहरू हुन्छ र सत्य कुरा मात्रै अहिले बोल्नुपर्छ। किनकि त्यो बोल्नुपर्छ भन्दा अहिले यो देशमा लोकतन्त्र छ, नागरिकहरू आफ्ना विचार र अभिव्यक्तिहरू चाहिँ व्यक्त गर्न सक्ने आधारमा छन्। त यस कारणले यस्तो चाहिँ सदुपयोग नागरिकको अधिकारलाई दुराशय भावनाबाट काहीँ लान्छित गरेर बोल्नु भनेको यो एउटा चाहिँ अपराधपूर्ण कार्य हो। दुर्गा प्रसाईले जे गरेको छ, अब दुर्गा प्रसाईले यो प्रसारण गर्नुभन्दा पहिला त्यो त्यहाँ उनले ल्याएको कागजको यहाँबाट परीक्षण गराएर त्यो परीक्षणको रिपोर्ट समेत चाहिँ यसरी प्रचारमा लिएर आएको भए वर्तमान हाम्रो चाहिँ नि प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने परिस्थिति पनि आउन सक्ने थियो। तर यस्ता फेक कुराहरूबाट, अपराधपूर्ण व्यवहारबाट, दुराशयुक्त भावनाबाट कुनै काम कुराहरू आउँछन् र गर्छन् भने अब सरकारको काम यस्ता अपराधपूर्ण कार्यहरूको परीक्षण गर्ने र त्यसको चाहिँ सत्यता के हो विधि विज्ञान प्रयोगशालाबाट चाहिँ पुष्टि गर्ने, त्यो लिने र जसले यो चाहिँ फेक चिजहरूको निर्माण गरेर देशमा अस्थिरता पैदा गरिरहेको छ र जसले चाहिँ सामाजिक सञ्जालमा झुटा न्युजहरू चाहिँ प्रसारण गरिरहेका छन्, त्यसर्थ ती सबैलाई कारबाहीको दायरामा ल्याउनुपर्छ। ऐन कानुन किन बन्छ भन्दा जब राज्यमा नागरिकलाई राज्यले सम्मानपूर्वक बाँच्न, हिँड्न, डुल्न, बोल्न उसका सम्पूर्ण अधिकारहरूको चाहिँ ग्यारेन्टी गरेको छ, तर त्यो ग्यारेन्टी गरेका अधिकारहरूलाई जब दुरुपयोग गरिन्छ भने दुरुपयोग गर्दाखेरि कानुन पनि बनाएको त्यो दुरुपयोग नगरोस् भनेर एउटा फटाहाले एउटा नागरिकले बदमासी गर्दाखेरि अन्य नागरिकहरूको चाहिँ भावनामा चोट पुग्न जान्छ, राष्ट्रियताको चाहिँ गम्भीर रूपमा चाहिँ बदनाम हुन जान्छ। त यसै कारणले चाहिँ कारबाही गर्नुपर्छ है भनेर कानुन बनेको छ भने अब यस्ता अपराधमा चाहिँ कानुन एकदम चाहिँ सक्रिय हुन्छ।
प्रधानमन्त्री केपी शर्माको ओलीको चाहिँ लगानी छ भन्यो, अब के हुन्छ त? केपी शर्मा ओलीमाथि छानबिन हुन्छ अथवा यो गलत हो भनेर मात्रै भन्ने हो, के हो कुरा?
केपी शर्मा ओलीमाथि छानबिनको प्रक्रिया कतिखेर सुरु हुन्छ भने सरकारले पहिला दुर्गा प्रसाईलाई अब नियन्त्रणमा लिनु पर्यो। नियन्त्रणमा लिएर यो प्रसारण भएको जुन सामग्री छ त्यो सामग्रीको सत्यता र वास्तविकता पत्ता लगाउनु पर्यो र यो चाहिँ फेक, यो कृत्रिम ढङ्गको एडिट गरेर चाहिँ बदनाम गर्नका लागि कम्बोडियाको चाहिँ कुरा गरिएको छ यो भने त्यो जहाँ भनेको छ त्यो कम्बोडियाको ब्याङ्कबाट पनि सरकारले कागजपत्रहरू मगाउनु पर्यो र यो कागज र त्यहाँ भएको कागजहरू र केपी शर्मा ओलीका चाहिँ दस्तखतहरू कहाँ कहाँबाट चाहिँ मिलाइएर ल्याएका छन्, यो चाहिँ सरकारले तुरन्त छानबिन गर्नु पर्यो। यो सामान्य कुरा होइन, यो गम्भीर प्रकृतिको अपराध भएको कारणले तुरन्त सरकारले नियन्त्रणमा लिनुपर्छ र जसले सामाजिक सञ्जालमा यो सेयर गरेका छन् तिनीहरूलाई साइबर कानुन अन्तर्गत तुरन्त कारवाही गर्नुपर्छ र सरकारले यसको आधिकारिकता के हो भन्ने कुरामा देशवासीका नाममा छिटोभन्दा छिटो सत्य तथ्य जानकारी गराउनुपर्छ र अब यहाँ अनियमितता र अझ अराजकता हुँदैन है, अब सरकार क्रियाशील छ, कारवाही गर्छ भन्ने सन्देश नागरिकहरूलाई दिनुपर्छ। यसरी दिन सकिएन भने नागरिकहरू चाहिँ सबैलाई कसले कसलाई के गर्न मन लाग्छ त्यही गरिरहेछ, गाली गरिरहेछ, नागरिकका हक अधिकार र सुरक्षाहरू चाहिँ यहाँ बर्बाद भइरहेको यो अवस्थामा अब सरकारले गम्भीर भएर कारवाही गर्नुपर्ने अवस्था।
अब यो अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिएर छानबिनलाई सघाउनु पर्छ कि पर्दैन त?
पहिलो कुरा चाहिँ यो जहाँबाट प्रसारण भएको छ र जुन सञ्चार मिडियाहरूले यसलाई चाहिँ प्रसारण गर्नुभएको छ, के मसँग सत्य छन्, मसँग तथ्य छन्, म सार्वजनिक गर्छु, तपाईँहरूको पत्रकार सम्मेलन गर्छु, तपाईँहरू आइदिनुहोस् भनेर चाहिँ दुर्गा प्रसाईले कुनै पनि मिडियाहरूलाई भनेको कुरा म सार्वजनिक भएको मैले देखेको छैन। कुनै पनि काम कारबाही र नयाँ चिजहरूको बारेमा सार्वजनिक गर्नका लागि पहिलो कुरो पत्रकार सम्मेलन गरिन्छ र त्यो पत्रकार सम्मेलन गरिँदाखेरि चाहिँ त्यो सत्य के हो, तथ्य के हो भन्ने कुरा त्यो पत्रकार सम्मेलनमा जानकारी हुन्छ। यसर्थ चोरको जस्तो, लुटेराको जस्तो लुकेर एउटा मिडियालाई चाहिँ सरक्कसँग पठाइदिने गलत फेक चिजहरू र त्यो फेक चिजलाई चाहिँ फेरि चाहिँ सर्वत्र मिडियामा चाहिँ सामाजिक सञ्जालमा जुन छारष्ट गरिएको छ, यो एउटा अपराध जन्य कार्य हो र अपराधपूर्ण कार्यको आरोपबाट राजीनामा दिने कुराहरू भएन, त्यसको आवश्यकता छैन। तर वास्तवमा राजीनामा होइन, यसको अध्ययन गरेर सत्य तथ्य र निष्पक्ष रिपोर्ट लिएर चाहिँ नेपाली जनताहरूलाई यसको चाहिँ सत्य तथ्य जानकारी गराउँदै यस्ता अपराध गर्ने अपराधको नाइके र त्यो अपराधको नाइकेलाई चाहिँ माझमा राखेर हिँड्ने वरिपरिका चाहिँ जुन सामाजिक सञ्जालमा चाहिँ आएका छन् ती व्यक्तिहरूलाई पनि सरकारले तुरन्तका तुरन्त चाहिँ एउटा कानुनी दायरामा ल्याउनुपर्छ र यस्तो ठुलो गम्भीर आरोप र यो गम्भीर अपराधको बारेमा सरकार चुप्प लागेर बस्ने हो भने नागरिकहरू चाहिँ कता जाने र के गर्ने भन्ने कुराहरू चाहिँ हुन्छ।
भनेपछि यो खबर तपाईँको विचारमा झुटो हो?
यो नितान्त फेक हो, यसको आधिकारिकता।
जस्तो भोलि बाहिर यो झुटो हो भन्ने खबर यदि प्रमाणित भयो भने तपाईँ एउटा कानुनको विद्यार्थी पनि भएको नाताले भनिदिनुहोस्, उहाँलाई कस्तो कारबाही हुन सक्छ?
अब हाम्रो चाहिँ अहिले जालझेल गर्ने, ठगी गर्ने, झुट्टा चाहिने प्रपञ्च गर्ने, राज्यका विरुद्धमा चाहिँ अफवाह फैलाइदिने, दुईटा राज्यका बीचको सम्बन्धलाई चाहिँ नै समाप्त पारिदिने र दुईटा राज्य हाम्रो चाहिँ दुईटा राज्यहरू चाहिँ एउटा अन्तर्राष्ट्रिय हिसाबलाई चाहिँ दुईटै सार्वभौम सत्ता सम्पन्न राष्ट्रहरूको चाहिँ सुसम्बन्ध, सुमधुर सुसम्बन्ध रहेको छ, त्यसलाई चाहिँ विखण्डन गराइदिने र अपराधपूर्ण कार्य गर्ने भइसकेपछि राज्यद्रोहको पनि मुद्दा यसमा लाग्छ र अर्को चाहिँ साइबर क्राइम अन्तर्गत पनि यो मुद्दा लाग्छ र झुटा काम कारबाही गरिसकेपछि र अब सरकारी कागज किर्ते प्रधानमन्त्रीको चाहिँ किर्ते सिग्नेचर किर्ते गरेको हुनाले अब यो चाहिँ आजीवन कारावासको कुरा हुन्छ र प्रधानमन्त्रीको चाहिँ र शैक्षाप किर्ते गर्ने, त्यो ब्याङ्क कम्बोडियाको चाहिँ राज्यको चाहिँ त्यहाँ रहेको चाहिँ सार्वभौम सत्ता सम्पन्न राष्ट्रको र यो सार्वभौम सत्ता सम्पन्न राष्ट्रका दुवै राष्ट्रहरूका बीचको चाहिँ सम्बन्ध, दुवै राष्ट्रहरूको अन्तर्राष्ट्रिय रूपमा छविमाथि चाहिँ धमिल आउने कार्य गरिसकेपछि अब यो राज्यद्रोहको मुद्दा चाहिँ यसमा लाग्छ। धन्यवाद।
हिजो दुर्गा प्रसाईले प्रधानमन्त्री केपी शर्मा ओलीलाई जोडेर, यहाँको पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई जोडेर 32 अरब चाहिँ कम्बोडियामा त्यहाँको टेलिकममा लगानी भएको छ भनेर सार्वजनिक गर्नुभयो। जब उहाँले सार्वजनिक गर्नुभयो, अहिले नेपाली बजारमा यो व्यापक रूपमा यसको चाहिँ सनसनी मचेको छ। यो के हो कुरा बताइदिनुहोस्।
यसरी जब राज्य सत्तामा एउटा भ्रम सिर्जना गर्न सकेन भने जनताहरूको चाहिँ एउटा स्थिर ढङ्गले बसिरहेको को परिवर्तन हुँदैन मन मस्तिष्क। हामी पञ्चायतको विरुद्धमा लाग्दै गर्दा हामी पनि चाहिँ पम्फाको नाममा स्विजरल्यान्डमा खरबौँ पैसा छ भनेर चाहिँ गाउँघरमा गएर जनतालाई हामी भ्रम छर्ने गर्दथ्यौँ र त्यो समयमा भ्रम छर्दा अहिलेको जस्तो चाहिँ सञ्चार मिडियाहरूको चाहिँ प्रभाव थिएन। अहिलेको अवस्थामा चाहिँ अब हरेक चिजहरूको परीक्षण हुन्छ, हरेक चिजहरू सत्य के हो र जुन झुटा के हो भन्ने कुराहरू हुन्छ र सत्य कुरा मात्रै अहिले बोल्नुपर्छ। किनकि त्यो बोल्नुपर्छ भन्दा अहिले यो देशमा लोकतन्त्र छ, नागरिकहरू आफ्ना विचार र अभिव्यक्तिहरू चाहिँ एक व्यक्त गर्न सक्ने आधारमा छन्। त यस कारणले यस्तो चाहिँ सदुपयोग नागरिकको अधिकारलाई दुराशय भावनाबाट काहीँ लान्छित गरेर बोल्नु भनेको यो एउटा चाहिँ अपराधपूर्ण कार्य हो। दुर्गा प्रसाईले जे गरेको छ, अब दुर्गा प्रसाईले यो प्रसारण गर्नुभन्दा पहिला त्यो त्यहाँ उनले ल्याएको कागजको यहाँबाट परीक्षण गराएर त्यो परीक्षणको रिपोर्ट समेत चाहिँ यसरी प्रचारमा लिएर आएको भए वर्तमान हाम्रो चाहिँ नि प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने परिस्थिति पनि आउन सक्ने थियो। तर यस्ता फेक कुराहरूबाट, अपराधपूर्ण व्यवहारबाट, दुराशयुक्त भावनाबाट कुनै काम कुराहरू आउँछन् र गर्छन् भने अब सरकारको काम यस्ता अपराधपूर्ण कार्यहरूको परीक्षण गर्ने र त्यसको चाहिँ सत्यता के हो विधि विज्ञान प्रयोगशालाबाट चाहिँ पुष्टि गर्ने, त्यो लिने र जसले यो चाहिँ फेक चिजहरूको निर्माण गरेर देशमा अस्थिरता पैदा गरिरहेको छ र जसले चाहिँ सामाजिक सञ्जालमा झुटा न्युजहरू चाहिँ प्रसारण गरिरहेका छन्, त्यसर्थ ती सबैलाई कारबाहीको दायरामा ल्याउनुपर्छ। ऐन कानुन किन बन्छ भन्दा जब राज्यमा नागरिकलाई राज्यले सम्मानपूर्वक बाँच्न, हिँड्न, डुल्न, बोल्न उसका सम्पूर्ण अधिकारहरूको चाहिँ ग्यारेन्टी गरेको छ, तर त्यो ग्यारेन्टी गरेका अधिकारहरूलाई जब दुरुपयोग गरिन्छ भने दुरुपयोग गर्दाखेरि कानुन पनि बनाएको त्यो दुरुपयोग नगरोस् भनेर एउटा फटाहाले, एउटा नागरिकले बदमासी गर्दाखेरि अन्य नागरिकहरूको चाहिँ भावनामा चोट पुग्न जान्छ, राष्ट्रियताको चाहिँ गम्भीर रूपमा चाहिँ बदनाम हुन जान्छ। त यसै कारणले चाहिँ कारबाही गर्नुपर्छ है भनेर कानुन बनेको छ भने अब यस्ता अपराधमा चाहिँ कानुन एकदम चाहिँ सक्रिय हुन्छ।
प्रधानमन्त्री केपी शर्माको ओलीको चाहिँ लगानी छ भन्ने हो, अब के हुन्छ त? केपी शर्मा ओलीमाथि छानबिन हुन्छ अथवा यो गलत हो भनेर मात्रै भन्ने हो, के हो कुरा?
केपी शर्मा ओलीमाथि छानबिनको प्रक्रिया कतिखेर सुरु हुन्छ भने सरकारले पहिला दुर्गा प्रसाईलाई अब नियन्त्रणमा लिनु पर्यो। नियन्त्रणमा लिएर यो प्रसारण भएको जुन सामग्री छ त्यो सामग्रीको सत्यता र वास्तविकता पत्ता लगाउनु पर्यो र यो चाहिँ फेक, यो कृत्रिम ढङ्गको एडिट गरेर चाहिँ बदनाम गर्नका लागि कम्बोडियाको चाहिँ कुरा गरिएको छ यो भने त्यो जहाँ भनेको छ त्यो कम्बोडियाको ब्याङ्कबाट पनि सरकारले कागजपत्रहरू मगाउनु पर्यो र यो कागज र त्यहाँ भएको कागजहरू र केपी शर्मा ओलीका चाहिँ दस्तखतहरू कहाँ कहाँबाट चाहिँ मिलाइएर ल्याएका छन्, यो चाहिँ सरकारले तुरन्त छानबिन गर्नु पर्यो। यो सामान्य कुरा होइन, यो गम्भीर प्रकृतिको अपराध भएको कारणले तुरन्त सरकारले नियन्त्रणमा लिनुपर्छ र जसले सामाजिक सञ्जालमा यो सेयर गरेका छन् तिनीहरूलाई साइबर कानुन अन्तर्गत तुरन्त कारवाही गर्नुपर्छ र सरकारले यसको आधिकारिकता के हो भन्ने कुरामा देशवासीका नाममा छिटोभन्दा छिटो सत्य तथ्य जानकारी गराउनुपर्छ र अब यहाँ अनियमितता र अझ अराजकता हुँदैन है, अब सरकार क्रियाशील छ, कारवाही गर्छ भन्ने सन्देश नागरिकहरूलाई दिनुपर्छ। यसरी दिन सकिएन भने नागरिकहरू चाहिँ सबैलाई कसले कसलाई के गर्न मन लाग्छ त्यही गरिरहेछ, गाली गरिरहेछ, नागरिकका हक अधिकार र सुरक्षाहरू चाहिँ यहाँ बर्बाद भइरहेको यो अवस्थामा अब सरकारले गम्भीर भएर कारवाही गर्नुपर्ने अवस्था। धन्यवाद।